दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँग रहनुहोला। देशभर निर्वाचनको माहौल चलिरहेको छ। आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, साथै आज नेपाल बन्द पनि थियो। विभिन्न ठाउँहरूमा बम डिस्पोजल टोलीले बम निष्क्रिय पारेको छ, यसबारेमा जानकारी दिनेछौँ। भोट अपिल गरेर स्टेटमेन्ट निकाल्दै काङ्ग्रेस पूर्व सभापति देउबा दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राख्न अनुमति। जनकपुर सभामा 1 लाख जनता सहभागी हुने नेपाली काङ्ग्रेसको दावी। भोलि जनकपुरबाट चुनावी प्रचार प्रसार सुरु गर्दै नेपाली काङ्ग्रेस सेवा सुविधा कम भएको भन्दै निर्वाचन प्रहरीले विरोध प्रदर्शन गर्यो। यो चुनाव काम गर्ने र भाषण गर्ने बीचको प्रतिस्पर्धा भएको कुलमान घिसिङको दावी। यस्ता छन् नेकपा एमाले अध्यक्ष ओलीका 42वटा प्रतिबद्धता। तत्काल निर्वाचनमा खटिनुहोला, पार्टीको जिम्मेवारी पछि तोक्छौँ, कुलमान घिसिङको भनाई। भरतपुरलाई उज्यालो बनाएकी रेणु दाहालले कस्तो तयारी गर्दैछन् त निर्वाचनको लागि? राम्रो काम सुरु गर्ने हुन्न, एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन्, सरकार ढालिहाल्छन्। बालेशाहको क्रेज र झापामा विद्रोहको संकेत र डरलाग्दो संकेत, यी र यस्तै विभिन्न जानकारी अपडेट छन्। त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हिजो मात्रै पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। पछिल्लो समयमा राष्ट्र राष्ट्रियता धर्म संस्कृति महाअभियान बचाउ नागरिक बचाउ महाअभियानका अगुवा रहेका दुर्गा प्रसाईले निर्वाचन बिथुल्ने गरी अभिव्यक्ति दिइरहेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको हो। निर्वाचनका बेला भरम फैलाएर शान्ति सुरक्षा विरुद्धको कसुर गरेको भन्दै अनुसन्धानका लागि दुर्गा प्रसाईलाई हिरासतमा राख्न अनुमति दिएको हो। राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाईलाई प्रहरीले सोमबार बेलुकी भक्तपुरको थिमीबाट पक्राउ गरेको थियो। यसअघि पनि प्रसाई अफवाह फैलाएको कसुरमा पक्राउ परेका थिए, तर उनीपछि हाजिरी जमानतमा छुटेका थिए। प्रसाईले सरकारको सम्झौता पूरा नभई अनिश्चितकालीन बन्द गराउने र चुनाव हुन नदिने अभिव्यक्ति दिँदै आइरहेका थिए। उनले चुनावलाई बिथोल्न सक्ने भन्दै अन्तत उनलाई निर्वाचनभरि नै हिरासतमा राख्ने गरी सरकारले यतिखेर 4 दिनको म्याद थप गरे तापनि उनी भने 21 फागुनसम्म नछुट्ने पक्का पक्की देखिएको छ। साथै यता भने नेपाली काङ्ग्रेसले भोलि बुधबार जनकपुर धाममा सभा गर्दैछ। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली काङ्ग्रेसले भोलिदेखि देशव्यापी रूपमा सभा गर्न थालेको हो। जनकपुरको सभालाई सभापति गगन थापाले सम्बोधन गर्नेछन्। जनकपुरको सभालाई प्रतिज्ञा सभा पनि भनिएको छ। यही सभामा काङ्ग्रेसले आफ्नो घोषणापत्र सार्वजनिक गर्नेछ। नेपाली काङ्ग्रेसले यसपालिको घोषणापत्रलाई प्रतिज्ञा पत्र समेत भनेको छ। काङ्ग्रेस मध्य प्रदेश समितिले मंगलबार पत्रकार सम्मेलन गरी भोलिको सभाका लागि सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। सभामा 1 लाख जनता उपस्थित हुने नेपाली काङ्ग्रेसले दाबी समेत गरेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर भाषण गर्ने र काम गर्ने बीचको प्रतिस्पर्धा यसपालिको निर्वाचनमा हुने कुलमान घिसिङले दावी गरेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका कुलमान घिसिङले आफूहरू भाषणभन्दा देश बनाउनेतर्फ लागेको उनको दावी छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका घिसिङले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन काम गर्ने र भाषण गर्ने बीचको प्रतिस्पर्धा भएको बताएका हुन्। भरतपुर महानगरपालिका 10 24 कोटीमा आज आयोजित चुनावी सभामा बोल्दै उनले अब मतदाताले काम गर्नेलाई चिन्नुपर्नेमा जोड दिए। काम गर्ने र देशमा परिवर्तन गर्ने ध्येयसहित आफ्नो पार्टीको उदय भएको भन्दै घिसिङले आफ्नो अभियानमा साथ दिन आग्रह गरे। उनले भने, हामी देश र जनताको भविष्य उज्यालो पार्दै आएका छौँ, यसमा जनताले साथ दिनु पर्यो। पार्टीका जिल्ला संयोजक समीर केसीको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश संयोजक चेतनका 3वटै निर्वाचन क्षेत्रका उम्मेद्वार लगायतको उपस्थित रहेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले उम्मेदवारी रहेको झापा 5लाई केन्द्रित 42 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। प्रतिबद्धता पत्रमा मुख्य 4 क्षेत्र छनौट गरिएको छ, जसमा सुशासनको क्षेत्र, भ्रष्टाचार नियन्त्रण, राष्ट्र राष्ट्रियताको सवाल र पूर्वाधार लगायत क्षेत्रका विषय समेटिएका छन्। प्रतिबद्धता पत्रमा राजनीतिक दलहरूमा देखिएको दोहोरो चरित्रका कारण केही स्टन्टबाजी र पपुलिस्टहरूले परिस्थितिको फाइदा लिन थालेको उल्लेख गरिएको छ। स्टन्टबाजी र पपुलिस्टको कुनै दर्शन नीति कार्यक्रम नभई केवल चर्का देखावटी वा देखावटी नारा मात्र हुने उल्लेख गर्दै चर्का नाराले सर्वसाधारणमा केही भरम पार्ने गरेको जिकिर गरिएको छ। त्यसै गरी सामाजिक सञ्जाल र विद्युतीय सञ्चारले गलत र तथ्यहीन कुराहरू प्रसारण गर्दा केही मानिसका दिमागमा भरम पार्न सफल भएको भए पनि कृत्रिम बुद्धिमत्ता एआईको नियमनमा कानुनको अभाव व्यापक दुरुपयोग भएको र त्यस्ता कुरा अनियन्त्रित हुँदा कतिपयलाई भ्रमित बनाएको बताएका छन्। नेकपा एमाले सुखी नेपाली समृद्ध नेपालको नारा अगाडि सारेको उल्लेख गर्दै यो नारा मात्र नभई कार्यक्रम पनि रहेको स्पष्ट पारिएको छ। यो नाराको विकल्प नरहेको ठहर गर्दै नेकपा एमाले जनता र कार्यकर्तामा आधारित पार्टी रहेको र विगतमा भएका राम्रा कामको संरक्षण र अधुरा कामको जिम्मेवारीप्रति पनि प्रतिबद्धता जनाएको छ। जसले गर्दा फागुन 21मा एकल बहुमत ल्याउने गरी आफ्ना नेता कार्यकर्ताहरूलाई परिचालन हुन समेत उनले निर्देशन दिएका छन्। जसले गर्दा यतिखेर नेकपा एमाले जित्नै पर्ने अवस्था आइलागेको छ र फागुन 21 गतेको निर्वाचन यतिखेर आफूहरूको पक्षमा हुनुपर्ने ओलीले आफ्ना कार्यकर्तालाई निर्देशन दिइरहेका छन्। जनताका घर घरमा गएर आफूहरूका एजेन्डा सुनाउन र जनतालाई राम्रोसँग देश बनाउने र देश जलाउने बीचको लडाइँ हो भनेर बुझाउन समेत उनले आफ्ना मतदाताहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई मतदाता कहाँ पुगेर यस्तो स्पष्ट पार्न समेत आग्रह गरेका छन्। अब चुनावी सभा देशैभरि नेकपा एमाले पनि गर्ने तयारी थालेको छ। भोलि नै रासोपा र नेपाली काङ्ग्रेसले चुनावी सभा गर्दैछन् भने भोलि नै केपी शर्मा ओलीले झापामा चुनावी सभा गर्नेछन् र त्यसपछि सुरु हुनेछ देश दौडा सबै दलको। पछिल्लो समयमा नेताहरू घर दैलो अभियानमा निकै अगाडि बढिरहेका छन्, जसले गर्दा यतिखेर घर दैलो कार्यक्रममा मतदाताहरूसँग उनीहरूले आफूहरूलाई भोट दिनुपर्ने माग गरिराखेका छन्। त्यसले गर्दा पनि यतिखेर चर्चा परिचर्चा भइराखेको छ। चुनाव आउन मात्रै 16 दिन बाँकी रहँदा दलका नेताहरू यतिखेर घर घरमा पुगेर मत मागिरहेको अवस्था छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिक करार सार्वजनिक गरेपछि यतिखेर राजनीतिमा नयाँ उतार चढाव देखिएको छ। जनतासँग करार गर्ने भन्दै 5 वर्षभित्र गर्ने पर्ने कामको काम सूचीसहित आएको रासोपाले एकल बहुमत भनेको छ भने भवितव्य भन्दै काम गर्न नसकिने कुरा पनि समावेश गरेको छ। तर उज्यालो नेपालले देशको नेतृत्व गर्न पार्टी निर्माण गरेको भन्दै घोषणापत्र नै सार्वजनिक गरेको हो। त्यस्तै उज्यालो नेपालदेखि प्रलोपा र नेमकिपाले पनि घोषणापत्र सार्वजनिक गरेका छन्। निर्वाचन आयोगले फागुन 3 मै घोषणापत्र सार्वजनिक गरी आयोगमा बुझाउन निर्देशन दिएको थियो। तर दलहरूले यो व्यवस्थालाई पन्छ्याउने संकेत गरेको देखिन्छ। नेपाली काङ्ग्रेसले घोषणापत्र जनकपुरको सभाबाट फागुन 6 गते यानि कि भोलि सार्वजनिक गर्ने भन्दै निर्णय पछाडि सारेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिक करारको फन्डा निकालेको छ। घोषणापत्र समेत सार्वजनिक गर्न कठिन भइरहने दलले जनताका मुद्दाको सम्बोधन कसरी गर्लान् प्रश्न भने अनुत्तरित नै देखिन्छ। रासोपाले ल्याएको करारपत्रको मुख्य भाग नम्बर 1, 2046 सालदेखि सत्तामा रहेकाहरूको सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्ने। नम्बर 2, वार्षिक आयोग 3000 माथि पुर्याउँदै गृहस्थ उत्पादनको आकार 100 अर्ब डलर पुर्याउने। नम्बर 3, एकीकृत सामाजिक सुरक्षा सहित आधुनिक ब्याङ्किङ सेवा र सहकारी लघुवित्तको सख्त नियमनका साथै मिटर ब्याज शोषणको अन्त्य गर्ने। नम्बर 4, वैदेशिक पलायन रोक्न 12 लाख नयाँ रोजगारी सिर्जना गर्न IT निर्माण, पर्यटन, कृषि, खनिज र उद्योगमा जोड दिने। नम्बर 5, 15,000 मेगावाट विद्युत क्षमता निकाल्ने। नम्बर 6, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग र 10 राष्ट्रिय महत्व सिग्नेचर आयोजना सम्पन्न। नम्बर 7, विदेशमा रहेका नेपालीलाई मताधिकार सार्वभौम डायस्पोरा फन्ड कार्यान्वयन र मर्यादित वैदेशिक रोजगारी सिर्जना गर्ने। यस्ता विषयमा करार गर्ने दावी गरेको रासोपाले वंशजको नागरिकताको निरन्तरता भन्दै यो विषयमा भने स्पष्ट कुरा उल्लेख गरेको छैन। वंशजको नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानले विदेशमा स्थायी बसोबास अनुमति वा नागरिकता प्राप्त गरे पनि वंशजको नागरिकता दिने हो वा के भन्ने कुरा खुलाएको छैन। त्यस्तै रासोपाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वीकार गरे पनि सुधारिएको प्रदेश संरचना भन्दै यसमा पनि अपूर्णता छाडेको छ। संविधानले भनेको धर्मनिरपेक्षतामाथि पनि मौनता साधिएको छ, जसमा सनातन सभ्यताको सम्मान र धार्मिक संस्कृति विविधताको संरक्षण भनिएको छ, जुन कुरा धर्मनिरपेक्षतामाथि नै स्पष्ट ढङ्गले संविधानमै उल्लेख गरिएको छ। रासोपाले करारपत्र ल्याए पनि अन्तिममा एकता भाँडिएपछि उज्यालो नेपाललाई नै सक्रिय बनाएका कुलमान घिसिङले भने देशको नेतृत्व गर्ने पार्टी भन्दै घोषणापत्र सार्वजनिक गरे। कुलमानको उनिपाले भने प्रतिबद्धता पत्र भन्दै गरेको घोषणामा प्रतिनिधि सभाको संख्या 275बाट 201 मा झार्ने प्रस्ताव गरेको छ। त्यस्तै प्रदेश सभामा पनि 550बाट 330 कायम गर्ने र मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित गर्ने भनेको छ। त्यस्तै उनिपाले 5 वर्षमा 45 लाख रोजगारी सिर्जना गर्ने, 10 वर्षमा 111 अर्ब डलर जीडीपी पुर्याउने लक्ष्य राखेको छ।